तपाईँ मलाई राम्रो चिन्नुहुन्छ हैन, मलाई राम्रो छाम्नु भएको छ, तपाईहरुलाई थाहा छ म कस्तो छु भन्ने हैन। त्यसो भएको कारणले गर्दाखेरि म मेरो परिचयहरू दिइराख्न चाहन्न, भाषण पनि लामो गर्न चाहन्न। यति भन्छु, तपाईलाई तपाईको प्रतिनिधि, तपाईको नेतृत्व, यो देशको नेतृत्व कस्तो चाहिन्छ? कहिले तपाईको गाउँमा नआउने, तपाई घरमा कहिले नआउने, तपाईको दुःख बिराम के छ थाहै नहुने, तपाईले बोलाउँदाखेरि सुन्दै नसुन्ने, हैन, भेट्न चाहँदाखेरि भेट्दै नभेट्ने, त्यो खालको जनप्रतिनिधि तपाईलाई चाहिएको हो? त्यसो भएको कारणले गर्दाखेरि तपाईहरुलाई चाहिएको कस्तो जनप्रतिनिधि चाहिएको भन्दाखेरि बोलाउँदाखेरि बोल्ने, भेट्न जाँदाखेरि भेट्ने। राम्रो ध्यान दिउँ है। 3.5 वर्ष मैले तपाईहरुको नगर प्रमुख भएर सेवा गरेँ। मैले सेवा गरिरहँदाखेरि नगर प्रमुखलाई भेट्नका लागि एपोइन्टमेन्ट लिने चलन थियो पहिला, एपोइन्टमेन्ट। म अभियन्ता हुँदा ताका मैले मेयरलाई भेट्नका लागि 7 दिन कुर्नु पर्थ्यो। 7 दिन कुर्दा पनि नआएर चाहिँ मैले तपाईँको चाहिँ नि नारा लाउनु पर्ने पो हुन्थ्यो। तर त्यो चलनको अन्त्य पनि मैले गरेँ है। तपाईँ एकछिन उ गरिदिनु, तपाईँहरूसँग सधैँभरि घुलमिल हुने खालको नेतृत्व तपाईँलाई यदि चाहिन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। तपाईँले जिताएर पठाएको सांसद है यो देशको नेतृत्व बनोस् भन्ने चाहनुहुन्छ भने माटोमा भोट हाल्नुहोस्। तपाईँहरूले जिताएर पठाएको सांसद भोलि तपाईँको गाउँमा आओस्, टोलमा आओस्, तपाईँको समस्या के छ भनेर उसले चाहिँ नि तपाईँसँग संवाद गरोस्, अन्तर्क्रिया गरोस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। म तपाईँहरूलाई वचन दिन्छु, तपाईँहरूले जिताएर मलाई पठाइसकेपछि म काठमाडौँमा भासेर बस्दिनँ। कुरा बुझ्नुभयो नि? काम विशेषले उता पनि बस्नुपर्ने त हुन्छ, तर उता आधी यता आधी बस्नुपर्छ होइन? तपाईँहरूको गाउँमा आउनुपर्छ, तपाईँहरूको बाटोघाटोको कुरा के छ, तपाईँहरूको पानीको कुरा के छ, स्वास्थ्य चौकीको कुरा के छ भन्ने कुराहरू मैले बिर्सेर उतै गएको गएकै हानी पठाएको ढुङ्गाबाट फर्किन्छ, त्यो फर्केन भन्ने खालको हुँदैन है। यति लेखेर राख्नु। अब यो बरमा लेखेर एउटा तपाईँको छैन बोर्डमा टाङ्दा पनि हुन्छ, अन्त साम्पाङले यति यसो भनेको थियो भनेर। म तपाईँहरूको गाउँमा आउँछु, तपाईँहरूको ठाउँमा आउँछु है। र जुन कुरा हामी कल्पना गरेर हिँडेका छौँ, यदि हामीले भने जस्तो नेपाली जनताले श्रम संस्कृतिलाई भोट हालेर हाम्रो सरकार बन्यो भने है, म तपाईँको छैन दार्चुला पनि जानुपर्छ होइन? जानु पर्दैन? मेचीदेखि महाकालीसम्म हामी हिँड्नुपर्छ। धरानको मात्रै समस्या हेरेर हुँदैन, देशको समस्या सबैतिर हेर्नुपर्छ। त्यो ठाउँमा श्रम संस्कृतिलाई पुऱ्याइदिनुहोस्। नेपाली जनतालाई म अनुरोध गर्न चाहन्छु है। हाम्रो जस्तो क्यारेक्टर भएको सरकार जो जनतासँगै घुलमिल भएर बसेको छ, जनतादेखि फरक कुनै अर्थमा छैन। मैले बारम्बार तपाईँहरूले भन्ने गरेको कुरा तपाईँहरूले स्मरण गर्नुपर्छ। हर्क साम्पाङ तपाईँ जस्तै हो, तपाईँ जत्रै हो, तपाईँभन्दा फरक, तपाईँभन्दा ठुलो या सानो होइन। हामी एउटा कमिलाको ताँती हौँ, त्यो कमिलाको ताँतीमा अघि हिँड्ने एउटा तपाईँ जत्रै तपाईँ जस्तै कमिला मात्रै हर्क साम्पाङ है। तपाईँ हामीले स्मरण गरौँ, तपाईँ हामीले सुरु गरेको श्रमदान आज देशभर तपाईँको चाहिँ चर्चाको विषय बन्यो। त्यही श्रमदानको आधारमा त्यसैलाई सिद्धान्त बनाएर हामीले पार्टी खोलेका छौँ, त्यसको नाम हो श्रम संस्कृति पार्टी है। तपाईँ हामी मिलेर यही अवसर मार्गमा तपाईँको छैन लगाएको होइन, जालीको कुरा गरौँ, त्यहाँको गरेको कामको कुरा गरौँ। यहीँनिर पनि सडक फाटेको थियो, यहाँ पनि हामीले श्रम गऱ्यौँ होइन। तपाईँ हामी सँगै मिलेर होइन कोखाबाट पानी लिएर आएको हो, त्यसरी गर्नुपर्छ काम है, त्यसरी गर्नुपर्छ काम। त्यतिखेर म त मेयर हो भनेर म ठुलो भएर भएँ ठुलो, खुट्टा खुट्टा हल्लाएर ए यस्तो गर उस्तो गर भनेर तपाईँभन्दा धेरै श्रम गरेको थिएँ मैले, होइन र है। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको नेतृत्व यदि सरकार चाहिन्छ भने, त्यो खालको सरकार यदि नेपालमा चाहिन्छ भने जनताले छाम्दाखेरि भेटाउने, बोल्दाखेरि बोल्ने, भेट्न जाँदा होइ भन्ने है, तपाईँको दुःखमा तपाईँलाई सहयोग गर्ने, तपाईँको खुसीमा तपाईँसँगै नाच्ने, गाउने, उफ्रने, रमाउने त्यो खालको सरकार चाहिएको छ भने हर्क साम्पाङलाई तपाईँहरूले बिर्सिनु हुँदैन है। यदि तपाईँले मलाई बिर्सिनु हुँदैन, हर्क साम्पाङलाई सम्झिरहनुहुन्छ भने हर्क साम्पाङले पनि तपाईँलाई सम्झिरहन्छ है। दोहोरो हुन्छ माया पिरती, दोहोरो हुन्छ माया पिरती। माया पिरती भन्दाखेरि फेरि एउटा केटा र केटी बिचको सम्बन्ध भन्ने नबुझ्नु है। है, एउटा सेवक र जनता बिचको माया है। मैले मात्रै तपाईँले एकहोरो माया गरेर हुँदैन। लसमा लस लसने बिन्नु लोहोरी भएको एकहोरो माया म कति गर्नु दोहोरी भएको होइन। तपाईँहरूले मलाई माया गर्नुहुन्छ? तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने होइन, तपाईँहरूले मलाई माया गर्नुहुन्छ भने चुनाव चिन्ह अन्जुलीको माटोमा यसपालि भोट हाल्नुहोस् है। प्रत्यक्षतर्फ र समानुपातिक दुईटा हुन्छ मतपत्र, दुईवटा मतपत्र, दुईवटा पेपर हुन्छ। प्रत्यक्षतर्फ चुनाव चिन्ह सुईदेखि एक स्टेप माथि छ भने समानुपातिकतर्फ चुनाव चिन्ह मोबाइलदेखि 4 स्टेप माथि रहेको छ अन्जुलीको माटो, जुन चाहिँ सब संस्कृतिको, हर्क साम्पाङको, मेरो, हाम्रो, तपाईँको चुनाव चिन्ह हो त्यो है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु है, बाबु यता आउनु त बाबु, यता आऊ त तिमी, यता आऊ, यता आऊ, यता आऊ ल है, अलिक माथि चढ, माथि चढ है। यता सुन्नु है, यता सुन्नु, म जहाँ जान्छु केटाकेटीले मलाई किन पछ्याउँछ है, किन पछ्याउँछ केटाकेटीले भन्दाखेरि मैले अस्ति तपाईँको चाहिँ तल पनि भनेको थिएँ, केटाकेटीलाई थाहा हुन्छ केटाकेटी भनेको ईश्वरको रूप हो। केटाकेटीले मलाई चिनिसक्यो है, उसको आत्माले चिन्छ, मनले चिन्छ। म जहाँ जान्छु केटाकेटीले किन पछ्याउँछ है? न मैले कहिले उसलाई भेटेको, न चक्लेट किनिदिएको, न बोलेको, र पनि मेरो छेउमा किन आउँछ होला केटाकेटी भन्दाखेरि केटाकेटी बालक भनेको भगवानको रूप, ईश्वरको रूप। बालकले चिनिसक्यो हर्क साम्पाङलाई है, तर अलिक ठुलो मान्छेले चाहिँ चिन्न मान्दैन। किन मान्दैन भने ऊ अहम हुन्छ, म त यो पार्टीको ठुलो मान्छे, त्यसको कुरा किन सुन्छु है? होइन, जसले दिनमा 12 कप चिया खान्छ, चुरोट खान्छ, चिया र चुरोटको सत्यानाश गर्छ, घोडा यस्तो उमरखुट्टी गरेर ठुटे कट्टु लाएर खुट्टा हल्लाएर त्यस्तो यस्तो पो बनाउने, उस्तो पो बनाउने भनेर गफ गरेको गरेकै गर्छ। एक दिन मलाई ढुङ्गा बोक्नु चलाएन। कुरा बुझ्नुभयो नि? मैले अस्ति भनेको थिएँ, मान्छे जति बढ्दै जान्छ उति दूषित बन्दै जान्छ, उति मैला बन्दै जान्छौँ हामी है। हामी सबै हिजो बालक थियौँ, हामी कञ्चन निर्मल थियौँ, ईश्वरको रूप थियो हाम्रो, हाम्रो मनमा कुनै किसिमको छलकपट थिएन। तर हामी जति बढ्दै जान्छौँ हामीमा क्रोधहरू बढ्दै जान्छ, स्वार्थ बढ्दै जान्छ, विभिन्न खालको दूषित सोच विचार आउँदै जान्छ, त्यस पछाडि हामी फटा आउँछ। कुरा बुझ्नुभयो नि है? यो नानीहरूले मलाई किन पछ्याउँछ? विचार गर्नु भएको छ, मलाई किन पछ्याउँछ, मलाई देख्ने बित्तिकै किन चिच्याउँछ भन्दा यी नानीहरूलाई थाहा छ क्या यो मान्छे राम्रो हो भनेर है। यी नानीहरूलाई थाहा छ यो मान्छे राम्रो हो भनेर। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, मेरा विरोध गरेर हिँड्ने मान्छेहरूलाई पनि मैले बनाउन चाहेको देशमा तपाईँको छोराछोरीको भविष्य पनि सुनिश्चित हुनेछ है। म एक्लैले त गरिनँ, तर मेरो अगुवाईमा भएको खानेपानीको अभियानमा हामीले लिएको खानेपानी के मैले मात्रै खाएर मलाई सघाउने श्रमदाताको घरमा मात्रै आएर त्यो पानी मलाई मुद्दा लगाउने मान्छेहरूले पनि मजाले खाइराखेको छ त। अलि हाँस, अलि हाँस है। त्यसो भएको कारणले गर्दाखेरि मलाई खिसीटिउरी गर्ने, मलाई मुद्दा हाल्ने, मलाई विरोध गर्नेहरूलाई पनि म आज भन्न चाहन्छु, तपाईँहरूले मलाई विरोध गर्न व्यर्थ छ है। तपाईँहरू पनि तपाईँको के हो त भन्दाखेरि हर्क साम्पाङले के भन्न खोजेको भन्ने कुरा राम्ररी सुन्नु। मैले आधी घन्टा बोलेको छु भने यसो आउने बित्तिकै हर्क साम्पाङ आउने बित्तिकै यसो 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 गरेर नहुने नहुने कुरा मात्रै सुनेपछि कहिले पनि दिमाग फर्केन है। त्यस्ता मान्छेहरूले म भन्न चाहन्छु, धेरै मान्छेहरूले चाहिँ अनेक परी पनि भनेर चाहिँ हाम्रो विरोध पनि गरिराखेको छ होइन। श्रमदानलाई मन नपराउने, श्रमदानको गीत मन नपराउने, श्रमदाता मन नपराउने, हामीले गरेको श्रम मन नपराउने, विदेशबाट आएको हुन् कि क्या हो तिनीहरू चाहिँ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी होइन श्रमदान गरेर अगाडि बढौँ, काम गरेर अगाडि बढौँ, मिलेर अगाडि बढौँ। मैले अघि भने होइन, अब मान्छे चिन्नुपर्छ है, मान्छे चिन्नुपर्छ। एउटा उखान छ, मान्छे चिन्नु खसी किन्नु भन्छ। खसी त नकिन्नु, मान्छे चिन्नु, ओरिजिनल सामान किन्नु भन्छ। खसी किनेर त के गर्ने हामीले होइन, खसी किनेर त के गर्ने हामीले यहाँ होइन। यहीँ तलतिर तपाईँको चाहिँ एउटा सब्जी पसल देख्दैछु, त्यहाँ मैले चाहिँ के देख्दैछु भने एकजना मान्छेले टमाटर छान्दै गरेको देख्दैछु। आधी केजी नाथे टमाटर किन्दाखेरि किन छानिरहेको, जस्तो त्यो त्यस्तै पोका बनाएर लाँदा हुँदैन भन्दाखेरि आधी केजी टमाटरसम्म पनि छान्नु पर्यो उसलाई। भने देशको कानुन लेख्ने मान्छे 5 वर्षसम्म तपाईँहरूको चाहिँ प्रतिनिधित्व गर्ने, देशको सरकार चलाउने मान्छे छान्दाखेरि छान्नु पर्दैन है। त्यसो भएको कारणले गर्दाखेरि यसपालि नेपालभरि नै म भन्न चाहन्छु, सुनसरी एकमा भन्न चाहन्छु, उम्मेदवारहरूलाई यसरी हेर्नुहोस् है, कस्तो उम्मेदवार छ, के छ त्यो। माथि टाउको हेर्नुहोस्, फेरि पार्टीको टाउको हेर्नुहोस्, टाउको नहेरी हुँदैन, नहेरी हुँदैन। किनभने रेलको इन्जिन भनेको जस्तो इन्जिन डिब्बा हुन्छ नि, रेलको डिब्बा, अगाडिको डिब्बा, यति एकछिन अगाडिको डिब्बा हुन्छ नि रेलको, त्यो अगाडिको डिब्बा भनेको इन्जिन डिब्बा हो। त्यो इन्जिन डिब्बाले जता जता रेललाई तान्छ त्यता त्यतै जान्छ भने जस्तो पार्टीको माथि हेर्नु होइन, पार्टीको माथि हेर्नु, श्रम संस्कृतिको माथि हेर्दाखेरि मलाई भेट्नुहोस्, कस्तो खालको मान्छे त हर्क साम्पाङ होइन, कस्तो हर्क साम्पाङ भन्दाखेरि सुन्नु है राम्रोसँग, भ्रष्टाचार नगर्ने, एक पैसा पनि भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गरेको नसहने है, काम आफै पनि गर्ने, अरूलाई मात्रै नहराउने, आफै पनि काम गर्ने होइन, बजेटको कामबाट पनि विकास गर्ने, श्रमदानको कामबाट पनि विकास गर्ने, दुई किनारबाट विकास गर्ने होइन। विभिन्न खालका छैन दूरगामी तपाईँको छैन होइन, तपाईँको छैन दूरदर्शी योजनाहरू बनाउन सक्ने, त्यो खालको दीर्घकालीन योजनाहरू बनाउन सक्ने, विदेशी ऋण होइन आफ्नै स्वदेशी तपाईँको उत्पादनमा बाँच्नुपर्छ भन्ने कुरा अगाडि सार्ने है, यो देशको शिर निहुरन दिन्न भन्ने त्यो खालको मान्छे चाहिँ नि हर्क साम्पाङ हो भनेर तपाईँले मलाई चिन्नु हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको नेतृत्व भएको पार्टी श्रम संस्कृतिलाई यसपालि चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हाल्नुपर्छ जस्तो मलाई लाग्छ होइन र? म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू यहाँ हुनुहुन्छ, हामी विभिन्न ठाउँबाट, म जस्तै खोटाङबाट आएको, कोही भोजपुरबाट आएको छ, कोही कहाँबाट आएको छ, कोही कहाँबाट आएको छ। तपाईँहरूले गाउँघरमा पनि भन्नुहोस् तपाईँका आफन्तहरूलाई, किनभने श्रम संस्कृतिले सरकार गठन गर्नुपर्छ। एक सिट मात्रै जितेर सरकार गठन हुँदैन, 2-4 सिट जितेर सरकार गठन हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, नेपालैभरि तपाईँको चाहिँ माटोमय देश बनाउनुपर्छ, देशमय जीवन बनाउनुपर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, अलिकति मिडिया पनि भएको कारणले मिडियाबाट पनि मैले अलिकति प्रयोग गर्न चाहेँ मिडियालाई, युवाहरू है जथाभावी फेसन हेर्न नजानुहोस् है। Politics is not about fashion, politics is not a movie. राजनीति भनेको चलचित्र होइन। चलचित्रको हिरोहरू जस्तो त कसमले एउटा चाहिँ होइन 50,000को चस्मा लाएर चाहिँ 9 करोडको गाडीमा यस्तो गरेर यस्तो गरेर देश बन्छ भन्दैन होइन। यसो हल्ला हिँडेर देश बन्छ भन्दैन। देश भनेको त माटो खनेर बनाउने हो, माटो छोएर बनाउने हो। देश भन्ने कुरा त पसिना बगाएर बनाउने कुरा हो है। पसिना नबगाइकन चामल उत्पादन हुन्छ? चामल छैन भने भोक लाग्छ कि लाग्दैन?
माटो छैन भने यहाँ राखेको यो सब्जीहरू उत्पादन हुन्छ? त्यसो भएको कारणले सब्जी बेच्नेहरूले पनि अलिक बुझ्नु है, हावातालमा नखोज्नु है, त्यो चिज हो। श्रम संस्कृतिको सरकार आएपछि हामी किसानको दिन फर्काउँछौँ, मजदुरको दिन फर्काउँछौँ। कुरा बुझ्नु भयो नि? त्यसो भएको कारणले गर्दाखेरि ढाँटेर हामी माथि अनेक परीका चाहिँ तपाईँको तिग्रम गरेर अनेक परीको प्रलोभन गरेर हामीलाई शोषण दमन गर्ने मान्छेहरूको दिन अब सकिएको छ है। किनभने श्रम संस्कृतिको जन्म भएको छ। त्यो श्रम संस्कृति भनेको के हो भन्नु होला, त्यो तपाईँको पार्टी, तपाईँ हरेक मान्छेको पार्टी हो। त्यो हर्क साम्पाङको रहेछ, उसको उसको त्यसलाई जाओस् नभन्नु, त्यो तपाईँको हो। मैले तपाईँलाई दिएँ आजदेखि है, तपाईँ लिनुहुन्छ श्रम संस्कृतिलाई मैले यसरी दिएँ, तपाईँ लिनुहुन्छ च्यापै पक्रेर? लिनुपर्छ, लिनुपर्छ। किनभने यो श्रम संस्कृतिले देश बचाउन खोजेको छ, त्यो देश मेरो मात्रै त होइन। देश बनाउन खोजेको छ, त्यो देश मेरो मात्रै त होइन। त्यसो भएको कारणले यो व्यक्तिगत अथवा कुनै सानो समूहको समूहगत विषय होइन, यो भनेको सार्वजनिक विषय हो, सारा नेपाली नागरिकको विषय हो। म तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न, धेरै भुलाउन चाहन्न। म तपाईँलाई यति भन्न चाहन्छु, फागुन 21 गते मेरो अनुहार सम्झनु, आँखा चिप गर्नु, मलाई झलक्क सम्झनु, आफ्नो छोराछोरीको अनुहार झलक्कै सम्झनु, अनि तपाईँको हात कहाँ जाँदो रहेछ, अनि कहाँ जाँदो रहेछ तपाईँको चुनाव चिन्हमा? मैले अघि भने दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक। प्रत्यक्षमा पनि एक छाप मात्रै हाल्ने हो, फेरि दुई तिनवटा छाप हाल्ने होइन। दुई चारवटा भोट माग्यो सबैलाई दिउँ भन्ने हुँदैन, त्यो बदर भइहाल्छ। समानुपातिकमा पनि एउटा मात्रै हाल्ने हो, चुनाव चिन्ह माटोमा मात्रै हाल्ने हो, अजुलीको माटोमा मात्रै हाल्ने। अनि दुईटा बाकस हुन्छ, ट्याक्ल्याक ट्याक्ल्याक लगाएर आउने। कसैले आफूलाई मासु भात खुवाउँछ, रक्सी खुवाउँछ, के खुवाउँछ भने खबरदार खानु होला, त्यहाँ तपाईँलाई पाप लाग्छ, सात जुनी पाप लाग्छ यो माटो है। तिनीहरूले खुवाउनु त्यो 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 अलिक त्यो भ्रष्टाचार गरेर आएको मान्छेहरूले अलिकति खुवाउँछ कि खुवाउनु खोजेको हुन्छ, उनीहरूको त्यो पनि नखाओस् न, सुँगुरले पनि नखाओस् न, भरे लगेर सुँगुरलाई चारोमा हालिदिएर सुँगुरले पनि नखाइराखेको यस्तो भ्रष्टाचारीको तपाईँको चाहिँ मासु खाँदिन होस्, म उता फर्किरहेको होइन। सुँगुरले पनि तपाईँको नपत्याइराखेको क्या, ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ के है। हो, कुकुरले दिँदा कुकुरले पनि नखाइराखेको यस्तो नाथे भ्रष्टाचार, देश बेचेको पैसा खान्छु म हिँडिराखेको है, हो कि भन्नु न? हो, कुकुर र सुँगुरलेसम्म पनि उनीहरूको मासु भात नखाइदिइसकेपछि श्रम संस्कृतिको जित हुन्छ कि हुँदैन? त्यही जितले तपाईँहरूलाई जिताउनेछ, त्यही जितले तपाईँहरूको होइन यस्ता नानीहरूको भविष्य बनाउनेछ। म ग्यारेन्टी दिन्छु, हर्क साम्पाङ रुखो बोल्छु म, रुखो चाहिँ रुखो नै बोल्छु होइन। धेरै मान्छेले मलाई फेरि के भन्छ भने यस्तो नबोलिदियोस् न अरे, त्यसले भनेको सिकाएको मान्छे र म है। हर्क साम्पाङको जन्म भयो, त्यसले गर्दा यत्रो धेरै हर्क साम्पाङ जन्म भयो बेला भयो होइन र? हो, अब फटा मात्रै बोल्ने अरे के, फटाले मात्रै बोल्ने अरे, जाली फटाहरू मात्रै बोल्ने अरे। अनि हर्क साम्पाङ के साह्रो बोलेको, के साह्रो बोलेको होइन, के सही बोलेको, के साह्रो सही सही बोलेको चाहिँ हो क्या है। कति धेरै स्टेटस लेखेको अरे होइन, उसले चाहिँ तपाईँको लेख्नु नै आउँदैन, एउटा कुरो सही हो, उनीहरूले पढेकै छैन अनि होइन, नहेरुन्जेल चाहिँ देखाएको देखाएकै गर्ने क्या है। देखा यता हेर्छ स्टेटस, यता हेर्छ, स्टेटसले नै आत्तिएर हार्न आँटिसक्छ होइन। तपाईँ पनि लेख्नुहोस्, फटालाई फटा नै भन्नुहोस्, सुन तस्करलाई सुन्नु न, सुन तस्करलाई सुन तस्कर नै होस् त भन्नु, बिहान पनि त सुन तस्कर भन्नु होइन, 12 बजी पनि त्यो औषधि दिन्छ नि डाक्टरले, बिहान दिउँसो बेलुका खा भने जस्तो, फेरि दिउँसो भेटेर पनि ओइ तस्कर भन्नु, फेरि सुत्ने बेलामा ओइ तस्कर भन्नु होइन। चोरलाई पनि त बिहान पनि त चोर हो भन्नु, दिउँसो पनि 12 बजी यसो घाममाथि हेर्नु होइन, त चोर हो भन्नु, सुत्ने बेलामा चोर हो भन्नु।
काबु होस् न, काबु होस् क्या, होइन र? है। अनि साँचो कुरा बोल्दाखेरि केसाएर बोलेको नबोल्नु अरे, होइन? साँचो कुरा नबोल्नु यो देशमा परिवर्तन आउँछ त है। अब यहाँ साथीले मलाई मोबाइलले खिचिरहेको छ, मैले के भन्नु त्यो, होइन? त्यो चप्पल नदेखाउ भाइ भन्नु मैले, चप्पल हो, चप्पल पनि त्यस्तै त्यही हुन्छ नि त, चप्पल नदेखाउनु भन्नु। मोबाइल हो नि, होइन र? पत्रकार हो, नवीनजी हो भन्नु परेन। नवीनजीलाई चाहिँ होइन, नवीनजी होइन रोहितजी भन्नु मैले। अनि भन्नु खोजेको के हो यी विरोधीहरूले? छक्क पर्छु, यो बर्को रुख होइन भनेको है। बाँसघारीको तपाईँको चाहिँ बाँसको खेतमा बसेर गफ गरियो भन्नु अरे क्या मैले। भन्दिनँ म त्यस्तो त्यस्तो, बाँसघारी होइन, यो बरको खेत हो, मङ्गलबारे चोक हो, त्यही भन्छु म। त्यसै भन्नुपर्छ नेपालीले, होइन? चुनाव हार्ला हार्ला जस्तो भयो कि साथीहरू, अनि है सबैतिरबाट लाउँछ के यस्तो भन्दै यस्तो भन्दै। घरमा मलाई मेरो श्रीमतीलाई सम्म पनि म्यासेज लेख्दो रहेछ, स्टेटस कम गरिदियोस् न प्लिज, म त हार्न आँटेँ। खोचिङ पऱ्यो, खोचिङ पऱ्यो भनौँ न, खोचिङ पऱ्यो भनौँ न, हार्न आँटेको, म त हार्नु आँटेँ, अलिक कमी लेखिदियोस् न भने घुमाउरो भाषामा क्या, खोचिङ पऱ्यो भनौँ, खोचिङ पऱ्यो भनौँ न। जनतालाई हेप्ने है, जनतालाई हेप्नेहरूलाई हामी त्यस्तो बनाउँछौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, म तपाईँहरूलाई दुईटा कुरा सिकाउन आएको मान्छे हो। एउटा कुरा श्रम र श्रमदान गर्न, अर्को कुरा साँचो सत्य बोल्न है। तपाईँहरूले श्रमदान गर्न सिक्नुभयो तर बोल्न सिक्नु भएको छैन। बोल्नुहोस् तपाईँहरू भने निर्बाध रूपमा बोल्नु, नडराई बोल्नुहोस्, कोही फटासँग डराउनु पर्दैन यो देशमा है। साँचो कुरा बोल्दाखेरि डर लाग्नु पर्ने? तपाईँको देश चलाएर खाने, देश भत्काएर खानेहरूले चाहिँ मजाले पेट अगोरे गर्ने, तपाईँले तपाईँको दुःख गरेर खाँदाखेरि चाहिँ तपाईँ खान नपाउने, दुःख गरेर तपाईँको बाँच्न नपाउने, तपाईँ सत्य बोल्न नपाउने, यो हुँदैन। त्यो दिनको अन्त्य गर्छ श्रम संस्कृतिले है। तपाईँहरूले अब बोल्नुपर्छ, तपाईँहरू बोल्ने हो, तपाईँहरू बोल्ने हो, यता बोल्ने हो, हो नचाहिँदो चाहिँ नबोल्नु, तर साँचो कुरा चाहिँ साँचो कुरा बोल्नु होइन। र यति भन्न चाहन्छु, एकचोटि कोका खोलाको पाइप तानेको याद आयो, ओहो भन्नु त, हो त्यसो भन्दै हामीले तानेको होइन त कोका खोलाको पाइप है। अब यो देशभर हामीले विकास गर्नुपर्छ, यति भन्न चाहन्छु। तपाईँहरूको समयको लागि धन्यवाद छ। नमस्ते, जय होस्, जय माधव, जय देश। ल हामी अब एकछिन हामी अब छुट्छौँ र भोलि चाहिँ हाम्रो तपाईँको चाहिँ के अरे घर दैलो माछा भौडीदेखि हामी धरान 1सम्म जान्छौँ। माछा भौडी बजार भानुचोक पर्तिर तपाईँहरू भ्याउनुहुन्छ भने भ्याउने जति आउनु होला। 7:30बाट हामी सुरु गर्छौँ है त। धन्यवाद, नमस्ते।